छ्याङ खाने रे।
अरे 70 रुपियाँ बोतल मात्रै हो क्या साथी? अरे सबभन्दा सस्तो 300-400मा इनफ यार।
ल
दाइ नमस्कार, के छ दाइ? दाइ के छ? छ्याङ खान आउँदा दाइ
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
आज खाने मन लागिरहेको क्या दाइ?
साथीले छ्याङ खाने साथी खोजिरहेको छ क्या, कोही मिलिरहेन।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं कर।
उता दाइले सोधौँ न एकछिन।
खड्काजी दारू चल्छ कि नै?
म खाँदैन दादा, म त सादा जीवन उच्च विचारवाला हो।
जाउँ न जाने भए। ए खास त दारू खान जाने?
कसम पागल गरेको
आज दारू खाने मन लागेको छ साथीलाई, सबलाई सोध्ने।
छ्याङ खाने हो कि छ्याङ? चिसो पनि चिसो, गर्मीको सिजनमा श्रिक्क ज्यान हुने।
गर्मीमा होइन, टक्क उयो छाछाइ हो टक्क।
आहा टक्क भैँसीको छास सम्झिने हो, टडा टडा हान्ने।
भैँसीको
भैँसीको छास सम्झिने हो, टडा टडा हान्ने।
भैँसी। So hello everyone, welcome back to my channel. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि म भने आज चाहिँ बजारतिर आइसकेको छु। हिजो अस्ति चाहिँ तपाईँहरूमा एउटा नयाँ भ्लग लिएर चाहिँ उपस्थित भइसकेको छु। आज चाहिँ म पार रोडमा छु। अनि पार रोडमा चाहिँ तपाईँहरूलाई म सबभन्दा पहिला चाहिँ अहिले यो गरेको हाम्रो लागि सजिलो होइन असहज भएको रोड चाहिँ देखाउँछु क्या तपाईँहरूलाई चाहिँ म। यो चाहिँ यो होइन, यो टक्क गिट्टी हालेछ यतातिर चाहिँ टक्क। यो भनेको चाहिँ अहिले हाम्रो लागि चाहिँ एकदम अप्ठ्यारो भएको छ कि यसले गर्दा चाहिँ हाम्रो छतहरू टुट्ने हो हुने भन्ने कुरा यहाँबाट होइन, यो गिट्टी यस्तो हो कि पहिला पिच थियो नि त, अहिले चाहिँ गिट्टी छ। अनि यहाँबाट उछिटिएर सिसाहरूमा लाग्यो भने पनि फुट्छ। अनि यो चाहिँ बढी ड्याङ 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 भएर मेरो यहाँ पनि छत फुटेछ क्या। अब यो भनेको चाहिँ कता यता यस्तो भएको छ। मैले यो कम आवाज आउँछ कि भनेर चाहिँ यो गरेको थिएँ, 2-3 दिन भयो फुटिसकेको यता उसमा। यसले चाहिँ एकदम गाह्रो भएर आएको। अनि यस पुरैमा हालेको छ क्या, यहाँदेखि चाहिँ यो चाहिँ गोदावरीसम्म छ क्या, यो गिट्टी भनेको गोदावरीसम्म छ। यसले गर्दा चाहिँ लास्टै असहज भएको छ हामीलाई चाहिँ। सो त्यही पनि अब यो माथि अर्को चाहिँ हालिन्छ भन्ने खबर चाहिँ सुनेको छु, हाल्छन् हाल्दैनन् त्यो अलग कुरा हो, त्यो र यसको कुरा यसमा त्यस्तो खासै थिएन, त्यसले गर्दा अप्ठ्यारो भएको छ चाहिँ भन्न खोजेको। सो अब भने म चाहिँ बजारतिर निस्कनु पर्छ। सबभन्दा पहिला चाहिँ आज मैले चाहिँ यो मेरो अटो चाहिँ वेल्डिङ गराउनु पर्ने छ केटा हो, त्यहीको लागि मैले ग्यारेज जानुपर्ने हुन्छ। सो एकछिनमा चाहिँ ग्यारेज जानुपर्छ। यो वेल्डिङ नगराइ नहुने छ क्या, यो चाहिँ फुटेर चाहिँ फेरि पछि गएर चाहिँ धेरै नै फुट्छ। सो त्यो धेरै फुट्नुभन्दा चाहिँ पहिले नै यसलाई चाहिँ पहिला म वेल्डिङ गराउनु पर्ने छ। अनि ग्यारेज गएर वेल्डिङ गराएर त्यहीपछि चाहिँ कतातिर हुन्छ त्यहीपछि फेरि जानु पर्ला। पहिला सबभन्दा ठुलो काम भनेको आज यही छ। सो हेरौँ, अहिले भनेको यतैतिर यसो घुमिरहेको बजारतिर, घुम्न भन्दा पनि पेसेन्जरको वेटिङमा हो, तर पेसेन्जर चाहिँ कोही मिले छैन। हेरौँ ल त साथीहरू, अहिले भनेको चाहिँ म चाहिँ यो छत चाहिँ वेल्डिङ गर्न गइरहेको छु। यो छतले चाहिँ धेरै समस्या गर्यो कि आवाज आएको आए है, केरेङ केरेङ गरेर कानै फुट्ने गरी। त्यही भएर चाहिँ म चाहिँ पहिला अहिले सिधै त्यहाँ ग्यारेजमा गइरहेको छु। ग्यारेजमा गएर छत वेल्डिङ गर्नुपर्छ। अब वेल्डिङ त धेरै ठुलो छैन, एकै ठाउँतिर छ, तर चाहिँ यो चाहिँ के छ भने पुरै छत खोल्नुपर्ने छ। सो अब कति लाग्छ पैसा हेरौँ, बिहानदेखि कमाइ पनि भएन, त्यही पनि यसलाई चाहिँ जसरी भए पनि गर्नुपर्ने छ। सो त्यही भएर चाहिँ म चाहिँ अहिले छतको लागि गइरहेको छु। टाइमै पुगेन केटा हो, म ग्यारेज आएको थिएँ, त्यो दाइले त्यो एउटा त्यही अटो पनि सकेन क्या अहिलेसम्म, फेरि फर्केर जानुपर्ने भयो। यो चाहिँ बनाउनै पर्ने छ। म चाहिँ पछि आउँछु दाइ, म अब पछि तम्रो त्यो अब त्यो ब्याट्री हाल्ने बेला गर्ने बेला टाइमै लाग्ने हो क्या। अब म पछि आउँला, आज यसलाई जसरी पनि आज चाहिँ बनाउनु पर्ने है। ल ल, दाइले चाहिँ अब टाइमै लगायो क्या यार, अघि लाग्दैन भन्नुहुन्थ्यो, अब त्यही त हो नि है, लाग्दैन भनी भनी यत्रो टाइम 1-1.5 घन्टा पनि यताउता फाल्तु भएर बसियो। त्यो अब जे जस्तो भयो भने एकछिन यसै चलाउनु पऱ्यो जस्तो लाग्यो क्या मलाई। अब भर परेर हुँदैन, अघिभरि बसेको म, अब बजारतिर जानु पऱ्यो निस्किनु पऱ्यो भने म चाहिँ निस्केँ क्या, अब कति बस्ने त होइन। त्यही भएर चाहिँ अब एक राउन्ड चाहिँ बजारतिर हान्छु, अनि अब साँझतिर आउँछु क्या म पनि, अहिले हुन्न। अब सिधै साँझ भनेपछि लगभग तपाईँको 4-5 बजी आउनु पऱ्यो के हो, 4 बजीतिर। अघिदेखि कुराको कुरा नत्र म आउने थिएन नि, हुँदैन भने पनि हुन्थ्यो नि, कति बेला त झ्याउ लाग्छ यार। हुन्छ भन्थ्यो क्या, एकैछिन 1 घन्टामा हुन्छ भनेको त अहिले अझ पनि केही गरेको छैन, अझ खाना खान बाँकी यताउति। सो ठिकै छ। वाउ केटा हो, गोदावरी पुल। यो पुलमा चाहिँ गाडी आउने बेला चाहिँ हल्लिँदैन क्यारे, पक्की छ कि पुल चाहिँ यार, डह्रो छ। कोही कोही पुल त कस्तो हल्लिन्छ मलाई थाहा छ, डर लाग्छ, तल्ला म तलै खस्ने भने जस्तो हुन्छ, तर यो चाहिँ त्यस्तो छैन, योमा चाहिँ एकदम आनन्द छ। सो गाइज, अहिले चाहिँ म भनेको यता पूर्व रोडतिर आएको थिएँ चोकमा है, यति धेरै घाम लागिरहेछ होइन, बाप्रे बाप, कुरै छोडिदिनु क्या। यो पैसा भन्ने कुराले चाहिँ के के गराउँछ भन्ने कुरा चाहिँ म चाहिँ आजभोलि चाहिँ सबै कुरा बुझिरहेको छु, गरिरहेको छु के।
आफै भोगिरहेको छु के। त्यो पैसा भन्ने कुराले चाहिँ यत्तिको गराउँछ, यस्तो घाम छ होइन, यत्तिको गर्मी छ होइन, त्यही पनि के गर्ने गाइज, गर्नु परिरहेछ। जलेर कालो भइसक्यो म। अनि मेरो अटो चाहिँ यहाँ राखेको छ चोकमा, हेर्न त यतातिर कोही पनि मान्छे छैन, उताबाट एक दुईजना केटाहरू आइरहेछन्। सो अतरतिर जाने भए चाहिँ जानुपर्छ भन्ने जस्तो मलाई लागिरहेछ। हेरौँ के कस्तो छ। अरू भने चाहिँ एउटा मान्छे पनि छैन। अतरतिर हो उता कहाँ आयो? गर्मी त दुईजना लगेर के जानु, दुईजना लगेर त बल्मी गरेर त मलाई कस्तो चार्ज मात्र सकिने यार है। यसो गाडी हेर न, गाडी खास गर्मी छ। अटो त अब पेट्रोलवाला अटो आयो भने हो केटा हो, त्यो भने त्यसले 50-50 रुपियाँ लिएला। त्यही हो, एकछिन वेट गर। सो गाइस अब चाहिँ दुईजना चाहिँ मलाई उतातिर जाने मिलेछ, तर उतातिर गएर चाहिँ कामै छैन क्या। म चाहिँ उता अतरतिर फर्किन लागेको, यता ब्याक भएर चाहिँ फेरि दुईजना लगाएर चाहिँ फाइदा पनि छैन। गर्मी भने कतिको छ भन्ने कुरा म भन्नै सक्दैन। अहिले चाहिँ म ग्यारेजमा आइयो होइन। ग्यारेजमा चाहिँ अब अघि पनि आएको थिएँ, आएर फर्केँ। अब अहिले भने चाहिँ अब लगभग लगभग 10-15 मिनटको काम छ अर्को अटोमा, त्यही चाहिँ मेरो काम हुन्छ होला। अटो चाहिँ मैले उतातिर राखिरहेको छु। अनि सो अब चाहिँ 2-2.5 घन्टा चाहिँ मेरोमा लाग्छ होला कि, म्याक्सिमम् 2-2.5 घन्टा लाग्छ त्यो पुरै निकालेर। माथि निकाल्न लागेको थिएँ, सबै सकिएन कि गर्मीले। 7-8वटा नटहरू चाहिँ मैले निकालेँ। सो बाँकी चाहिँ अब निस्काउनु बाँकी छ। अनि अहिले भने चाहिँ यता एउटा अटो भइरह, त्योपछि चाहिँ हाम्रो अटो चाहिँ उता छ। त्यो चाहिँ अब एकछिनमा त्यो चाहिँ सकिएर यसको काम सकिएर अनि त्योपछि चाहिँ यतापट्टिको काम हुन्छ। सो त्यही हो अहिले भने अब यतातिर चाहिँ छिटो काम सकियो भने चाहिँ पछि चाहिँ मान्छे यसो पेसेन्जर बोक्नु पनि हुन्छ, सकिएन भने चाहिँ आज चाहिँ त्यस्तै त्यस्तै छ, खासै केही बुझ्नु जस्तो चाहिँ छैन, गाह्रो भइरहेको छ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ। झ्याउ भन्यो भने लास्ट झ्याउ भइहाल्छ क्या। अब यो माथिको चाहिँ निस्काइरहेको थिएँ होइन, निस्काउने बेला चाहिँ सकिएन क्या। यो धेरै जसो चाहिँ के भइरहेको थियो भनेपछि यतातिर चाहिँ यिनीहरू जस्तै यहाँ नट ऊ पुगेन क्या, फेरि चिप्लिन लाग्यो, धेरै भइसकेको थियो नि त ननिकालेको। यतापट्टि पनि त्यस्तै भयो, यहाँ जाँदै नजाने होइन। मैले सक्दो त कोसिस आफै पनि निकालौँ उति बेला भन्ने सोचिरहेको थिएँ। अब यतापट्टिको चाहिँ 4-5वटा नट चाहिँ मैले निस्काएको छु क्या। अब यतापट्टिको यो यता एउटा यता निस्काएको छु, अनि एउटा यता यो वाला निस्काएको छु, अनि यता योभन्दा पछाडिपट्टि निस्काएको छु। 7-8वटा नटहरू मैले निस्काएँ, बाँकीको चाहिँ नटहरू चाहिँ निस्काउनु बाँकी नै छ। अब यो चाहिँ अब मिस्त्रीले निस्काउनु हुन्छ। अनि पुरै यो यतापट्टिको यो पुरै छत निस्काएर अनि तल निकालेर वेल्डिङ गरेर होइन, त्यहीपछि अझ फेरि फिट गर्नुपर्ने हो, टाइम चाहिँ लाग्ने हो क्या। आजको दिन अघि पनि 2-4 चोटि आएँ है, टाइम नभएर फर्केँ। अब आजको दिन चाहिँ यस्तै जाने जस्तो छ। सो अब हेरौँ है के कस्तो हुन्छ, के अहिले भन्न सकिन्न कतिको टाइम लाग्छ भन्ने कुरा। अब यतातिर छिटो छिटो काम भयो भने चाहिँ उता गएर बजारतिर यसो पेसेन्जर हेर्न पनि मिल्ने हो, होइन भने गाह्रो छ। दुःख दिएछ यसले है, कति दुःख दिने हो, अझ दिइराखेको हुन्छ टाइम टाइममा है। त्यो पनि ठिक छ, खुसी हुनु सिक्नुपर्छ, खुसी हुनुपर्छ भन्ने हो। ए आपत आइसक्यो केटा हो, आपत आइसक्यो साला। अब यो दुईवटा मात्र बचेछ, एउटा यतापट्टिको, अब एउटा यतापट्टिको बचेछ, अरू भनेको चाहिँ सबै भइसक्यो। अब त्यो दुईवटा निस्काएर त्यसपछि छत निस्काउनु पर्ने छ। आपत भने यस्तो आपत आइसकेको छ होला, आफै गर्नुपर्ने तनाव के भन्ने हो। ठिक छ, पहिला यो गरिहालौँ। ल अहिले चाहिँ हाम्रो अटो चाहिँ यस्तो भएको छ। हामीले चाहिँ छत निकाल्यौँ, छत निकालेर चाहिँ यहाँ तल अब यो चाहिँ हाम्रो भनेको यहाँनिर छ फुटेको, यसलाई बनाउनु पर्ने भयो। यसलाई वेल्डिङ गरेर फेरि भनेको त्यही माथि हाल्नु पर्यो। गाइज गाह्रो छ नि त, पुरै छत निकालेपछि त कस्तो कस्तो देखिने रहेछ त। यो चाहिँ यता अबको लगभग 1 घन्टाभित्र चाहिँ सबै ड्यामडुम भएर चाहिँ सकिन्छ भन्ने जस्तो लागिरहेछ। हेरौँ अब चाहिँ कति हुन्छ। जे होस् अघिभरि लागेर चाहिँ अब चाहिँ लगभग लगभग यतातिर चाहिँ मर्मत कार्य चाहिँ सुरु भयो। हाम्रो चाहिँ यहाँ काम चालु भइसक्यो। दाइले चाहिँ अब एकदम मेहनत गरेर बनाइदिँदै हुनुहुन्छ है। अब यसलाई चाहिँ टक्क पारेर, यसले धेरै तनाव दियो क्या मलाई, बाटोमा हिँड्ने बेला च्याट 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 गरेको छ तनाव। त्यो भएर चाहिँ दाइले चाहिँ एकदम मेहनतले के नहुने गरी बनाइदिनु भइरहेछ होइन। अब त्योपछि चाहिँ यतापट्टि सकिएपछि हल्का चाहिँ एउटा कुनामा कता कता यतातिर साइडमा थियो। त्योपछि माथि अहिले अटो हेर्ने बेला त ओहो यसै चलाएन हुन्थ्यो के हो यो गर्मीमा, हावा आउँछ सरर एसी गाडी हुन्छ होइन दाइ। सो गाइज फाइनली पुरानै अवस्थामा गाडी भयो, बन्यो होइन, बनाइसक्यो। अब भने चाहिँ म चाहिँ बजारतिर एक झट्का चाहिँ बजारतिर निस्किनु पऱ्यो, एकदम रेडी अवस्थामा गाडी।
अघिभरि यस्तो तनाव होइन, गर्मीले मरिसकेको थिएँ कि म उता। आफै छत खोल्न पर्ने, आफै छत लगाउनु पर्ने, दाइ उहाँ बिजी हुनुहुन्थ्यो क्या मिस्त्री दाइ है। आफ्नो काम छिटो गर्नलाई त गर्नु पर्यो, उहाँले चाहिँ वेल्डिङ गरिदियो। त्यहीपछि चाहिँ सब यताउति गर्नुपर्ने सबै है, किला कच्चा भनौँ न। यस्तो तनाव भइसक्यो, गर्मीले पनि मारेको थियो क्या। अब भने एकदम बजारतिर आइसक्यो। एक राउन्ड चाहिँ बसपार्कतिर गइन्छ, बसपार्कतिर मिल्यो भने चाहिँ एक ट्रिप चाहिँ धनगढीतिर हानौँला भन्ने चाहिँ सोच भइरहेछ। हेरौँ उतातिर केटाहरू पनि को को छन्, एकछिन भेटघाट हुन्छ। त्यहीपछि चाहिँ धनगढीतिर गयो भने ठिकै छ, होइन भने चाहिँ घरतिर त लाग्नै पर्ने छ, त्यो त अलग कुरा छँदैछ। सो अहिले चाहिँ भने चाहिँ म सिधै बसपार्क हानिन्छ, अनि बसपार्कबाट चाहिँ हेरौँला धनगढीको मिल्यो भने। ल हात दिइराख न एकजना कहाँ। बसपार्क जाने भनेको थियो, मेरो चाहिँ बाजे आयो, बाजेलाई घर लग्नु पर्ने भयो। सो त्यही भएर चाहिँ एकछिन केटाहरूसँग मिलौँ भनेको, केटाहरू यहाँ बसिरहन्। अनि सागर साथी छ यता,
साथी, खास्तो साथी छ्याङ खान जाउँ त।
छ्याङ खाने रे।
अरे 70 रुपियाँ बोतल मात्रै हो क्या साथी? अरे सबभन्दा सस्तो 300-400मा इनफ यार। अब यहाँ दाइकोमा। दाइ नमस्कार, के छ दाइ?
ल ल
दाइ के छ? छ्याङ खान जाउँ त दाइ आज? आज खाने मन लागिरहेको क्या दाइ?
साथीले छ्याङ खाने साथी खोजिरहेको छ क्या, कोही मिलिरहेन। फेरि उता दाइलाई सोधौँ न एकछिन।
दारू चल्छ कि नै?
म खाँदैन दादा, म त सादा जीवन उच्च विचारवाला हो।
जाउँ न जाने भए। ए खास्ता दारू खान जाने?
कसम पागल गरेको
आज दारू खाने मन लागेको थियो साथीलाई, सबलाई सोध्ने।
छ्याङ खाने हो कि छ्याङ? चिसो पनि चिसो, गर्मीको सिजनमा सिरिक्क ज्यान हुने।
गर्मीको होइन, टक्क उयो छाछ खायो टक्क
आहा भैँसीको छास सम्झिने हो, टडा टडा हान्ने बोतल।
भैँसीको
सुस्का लाउने भनाइ हो, तर हामी खाँदैनौँ।
खास्ता साथी जाऊँ न त आज के छ?
खाने भए म
जाऊँ भने खास्ता।
फेरि छ्याङ मात्र है, छ्याङभन्दा अरू के?
छ्याङ छ, सेकुवा छ, बुङ्गुरको सेकुवा तलेको।
ल ल ल खास साथी आयो उता सोधिहालौँ न।
ओ खास्ता साथी दारू चल्छ कि नै खास्ता?
अहिले अलिकति
दारू चल्छ?
गाह्रो होइन, खम्बा चल्छ।
खम्बा चलेर छ्याङ खान जाउँ।
खाने कि नखाने?
अर्को साल जाउँला, अर्को साल।
अर्को साल त के पो हुने हो कसले देख्यो?
छ्याङ खाने कि नखाने?
छ्याङ छ्याङ अर्को साल जाउँला कि खानालाई। अहिले त यस्तो
केटाहरूको मिटिङ चलिरहेको छ अहिले चाहिँ। अब छ्याङ खाने कि नखाने भन्ने कुरा। फेरि सेकुवासँग भटमास हुन्छ होइन?
मेन छ्याङ खाने।
सेकुवासँग भटमास हुन्छ राजा, अनि काँक्रा आउँछ अचार
सेकुवासँग भटमास हुन्छ, अरे के अरे सेकुवासँग भटमास हुन्छ अरे है।
भटमास हुन्छ, बुङ्गुरको सेकुवा फेरि पुरा
केटाहरूको एकछिन मिटिङ चलिरहेको छ। अब
हो यस्तो बेलामा त
तलेको, पुरा तलेको।
यता पार्टी चाहिँ सागर साथीको हुन्छ आज होइन,
हुँदैन है मेरो त।
पार्टी म दिने भनेको कोही पनि जान मानिरहेन नि।
तर बिल अरूले तिर्नुपर्ने हो त्यहाँ गएर, त्यही भएर जानु कोही मान्दैन, त्यो बुझेको कुरा हो।
बिल पेमेन्ट मैले गर्ने भए साउ म भए आज सबैको, तर जान लागेन केटाहरू भैँसीको छास खानु।
खालि भनाइ मात्र हो है। फेरि यता भैँसीको छास खाने रे, त्यही छ, रमाइलो छ। अब म भने चाहिँ बाजेलाई लगेर घर जाने, बाजे उता हेरिराखन्। ल केटा हो म गएँ घर, बाजे हेरिराखन् यार, बाजेलाई लग्नु पर्ने छ उता। बाजेलाई लगेर चाहिँ म चाहिँ घर जानुपर्ने छ। सो अब म चाहिँ घरतिर लागेँ। अब यसो बसपार्कतिर गएर चाहिँ धनगढीतिर जाने भन्ने प्लानिङ थियो, त्यो चाहिँ भएन किनकि यहाँ बाजे बसिरहन्। अब बाजेलाई लगेर चाहिँ ऊ त्यहाँ हेरिरहन् मजाले कोट सोट लगाएर बाजे, त्यही भएर चाहिँ अब चाहिँ लागेँ म चाहिँ घर। सो फाइनली गाइज रोममा पुगियो है। काले भाइ मसँग आज चाहिँ मैले आउने बित्तिकै चाहिँ अटो लिएर आउने बेला चाहिँ दगुरेर उता आउने, आज मसँगै बसेर रोममा चार्ज लगाउने बेला चाहिँ यतै आज। अनि अब भने चाहिँ उता हामीले चाहिँ टक्क चार्ज लगाइसक्यो। अब चाहिँ हामी उता जाने तयारी हो। आउने बेला आज सिधै चार्जमा लगाएँ क्या। अनि आज सबभन्दा ठुलो कुरा भनेको ठुलै काम भयो क्या मेरो लागि, त्यो चाहिँ के भन्ने चाहिँ छत बनाएँ क्या। त्यो छतले मलाई एकदम तनाव दिएको थियो। आज दिनभरि त्यो छतमै लाग्यो होइन, त्यो छतमा लाग्यो भने जे होस् आज चाहिँ त्यो काम सकियो। भोलि चाहिँ के भन्छ, भोलिदेखि चाहिँ ढुक्क भएर चाहिँ चलाउनु पर्छ। अनि तपाईँहरू चाहिँ जो च्यानलमा नयाँ हुनुहुन्छ सबैले चाहिँ माया देखाइदिनु होला है, च्यानललाई सब्सक्राइब गरिदिनु होला, एकदम माया देखाइदिनु होला क्या। तपाईँहरूको मायाको चाहिँ खाँचो छ अहिले चाहिँ नयाँ नयाँ च्यानल भएको कारणले चाहिँ है। अनि अरू भने तपाईँहरू माझमा नयाँ नयाँ किसिमको होइन भिडियोहरू चाहिँ ल्याइराख्नेछु। हेरौँ अब नयाँ नयाँ हो है, के कस्तो हुन्छ तपाईँहरूले चाहिँ तल कमेन्टमा प्रतिक्रिया दिइदिनु होला। काले भाइ के गरिरहेको छ? काले भाइ लास्ट चल्छ। अनि पृथ्वीसँग काले भाइ के भन्दै त?
Thanks for watching. Bye.
के भने आयो, के भने आयो? यसो भन्नु पऱ्यो नि, सब्सक्राइब गरिदिनु पऱ्यो, के गरिदिनु पऱ्यो यार। Thanks for watching भनिदिन्छ यार यसले त यार। ल भन त यहाँ हाम्रो
गाइज, हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर सब गरिदिनु होला अनि आफ्नो साथीहरूलाई चाहिँ पुरा सेयर गर्नु होला है साथीहरू।
हो।
Thanks for watching. Bye.